Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। I am going to Mulund to Bandra. अनि हाम्रो आजको यात्रा रहेको छ मुलुन्डदेखि हामी बान्द्रासम्म जाँदैछौँ र त्यहाँको के कस्तो छ माहौल र त्यो बान्द्रा कस्तो छ, हामी फर्स्ट टाइम जाँदैछौँ। फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम जाँदैछौँ र त्यहाँको यात्रा चाहिँ हामी सबै देखाउनेछौँ। र मैले यहाँभन्दा अगाडि मेरो भ्लग रहेको थियो गेट अफ इन्डियाको, यदि कस्तो लाग्यो त्यो भिडियोमा सबैजनाले कमेन्ट गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो। र आजको हाम्रो नेक्स्ट एपिसोड यानि कि नेक्स्ट भ्लग रहेको छ बान्द्राको, कस्तो लाग्छ सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला। अब हामी चाहिँ लाग्छौँ यहाँदेखि। अहिले चाहिँ हामी चाहिँ मुलुन्ड स्टेसन आइपुग्यौँ। मुलुन्ड स्टेसनमा चाहिँ हामी थोडा बस्ने, यहाँ ट्रेन आयो भने टिकट काटिसकेका छौँ र मुलुन्ड स्टेसनदेखि अब हामी चाहिँ लागेर जान्छौँ सिधै सिएसटीमा। अहिले चाहिँ मुलुन्ड स्टेसनमा आएर चाहिँ बस्यौँ, निकै गर्मी भएको थियो, त्यसैले चाहिँ हल्का चिसो। अब ट्रेन आयो भने यहाँदेखि अब हामी सिएसटीको ट्रेन पक्र्छौँ। सिएसटीको ट्रेन पक्रेपछि अब हामी लाग्छौँ। दादर यति भिड छ, अब के गर्ने अब यहाँको दादरमा चाहिँ सेक्स रोटिङको लागि टर्निङ शिवाजी 17। दादरको धुप छ, एकदमै गर्मी लास्टै बढेको कारणले गर्दा चाहिँ अलि हिँड्न हामीलाई चाहिँ गाह्रो छ। अलि अब चाहिँ हामी हिँडेर पुग्छौँ होला। त्यो दादर सिटी हो, कस्तो छ यदि मार्केटिङ भन्छ यसलाई। अब चाहिँ हामी दादर भर्खरै आइपुग्यौँ घुम्दा घुम्दा। पसिना हेर्नु न गाइस, पसिना भन्नेको त कुनै सीमा नै छैन क्या भने, यति पसिना यति पसिना घुम्दा घुम्दै। अस्ति जब हामी अगाडि के भन्छ त गेट अफ इन्डिया, के गेट अफ इन्डिया चर्चगेट जाने बेला जस्तै थियो क्या त्यो होइन, त्यस्तै थियो नि त। अब हेर्नुहुन्छ अगाडि अलिअलि देखिरहेछ अनि सानो त्यस्तै भइरहेको छ भने गर्मीले आज त उही गर्मीको धुप यस्तो छ। अब हामी यस्तो कालो कालो, अब हामी त होटलमा एसीको हावा खाएको मान्छे, तर यहाँ के गर्ने घुम्नको लागि दादर आइपुग्यौँ। कस्तो छ त भन्दाखेरि दादर एकदमै राम्रो होला। त्यो दादर सेम कोसँग मेल खान्छ भने त्यहाँ हाम्रो नेपालको कर्णालीमा रहेको चिसापानी जो पुल छ त्यहाँको भिडियो पनि मैले ब्लग गराएको थिएँ। सेम चिसापानी जस्तै छ जस्तै लाग्यो मलाई हेर्दाखेरि। कस्तो छ त अब हामी कता चाहिँ साथी गुम, साथी गायब पो भयो त, साथी पनि आइपुग्यो। अब शीतल हावा खानु पर्यो। अब दादरको हावा खाएपछि सरर चिसापानी कर्णाली हाम्रो छ नि त्यो नेपालमा के भन्छ त्यो कर्णाली पुल जस्तै सेम त्यस्तै हामीले लोकेसनमा हेर्दाखेरि त्यस्तै देखिरहेको थियो। तर कस्तो छ त हेर्नुपर्छ। अब गाइस अब हामी आइसकेका छौँ, हामीलाई 2 मिनट जति लाग्छ अब हामी जानलाई। गएर चिसो हावा खानुपर्छ क्या समुद्रको। यति हिँड्दा हिँड्दै गर्मी भइसक्यो यार, के गर्ने। पछाडि मेरो साथी अनि के दोस्त अब चाहिँ आइसक्यो, यी देख्न सक्नुहुन्छ। My god, very so beautiful छ। कस्तो छ त अब त्यहाँको माहौलहरू एकदम देख्न सक्नुहुन्छ एकदमै। बनाउने भनेको भिडियो बनाउने भनेको भिडियो त गाइस के गर्ने, भिडियो बनाउनको लागि आएँ। अब समुद्र भन्ने ठाउँमा आइपुग्यौँ। कस्तो छ त यहाँको समुद्र, के भन्छ नि त दोस्तलाई। ओ my God, ल यहाँ नाचेर भिडियो बनाउनु चाहिँ देख्न सक्नुहुन्छ समुद्र यस्तो छ। चिसापानी सेम मैले भनेको थिएँ नि, चिसापानी जस्तै छ यो पुल
ए यार बान्द्रा त्यस्तै छ क्या।
सेम। अब यहीँ आजको दिनमा हामी यहीँ डान्स गरेर रमाएर के के गर्ने यो गर्छौँ। आजको दिनमा चाहिँ यही हो होइन हाम्रो भ्लग। यदि यो भ्लग हामी दादर हो यो। सो गाइज कस्तो लाग्छ यदि आउन चाहनुहुने सम्पूर्ण नेपाली हुनुहुन्छ यहाँ, सेम यो सर्टिफिकेट जस्तै रहेछ, स्टाफिङ के के छ होइन यहाँ। My God, लास्टै गर्मी छ है, धुप चढिरहेको छ, गर्मी लास्टै छ।
फुलहरू रहेछ होइन यतातिर, फोटो हान्दैछन्। ल अब ओ भिडियो त हुन्छ नि त अब गाइस। दादर समुद्र। हेलो एभ्रिवान भन न, सब्सक्राइब गर भन। It's my YouTube channel, is the subscribe me, okay? Thank you very so much. ए त्यहाँ नजानु, अहिले हामी त्यहाँ पनि जान्छौँ। My God. अब चाहिँ हामी यो दादरको साइड ऊ त्यो साइडमा जाँदैछौँ। त्यहाँ एउटा गेट छ होइन, त्यो गेटमा पस्दैछौँ हामीहरू। यहाँदेखि अब यो हाम्रो यात्रा एकदम खत्तम भयो। यहाँदेखि खत्तम भएर चाहिँ हामी अब ऊ एउटा लेफ्ट साइडमा छ, बाटो छैन को ब्लक गरिदियो कि गाह्रो छ, गेट बन्द रहेछ होइन यतातिर। ठ्याक्कै अब कति राम्रो सँग जाने घर कहाँ हो कान्छीको भन्नु भएन, अब ठुलो ठुलो रहेछ, it's no problem होइन। अब चाहिँ हामी यो गेट देख्न सक्नुहुन्छ, यहाँ गेट बन्द छ कि चालु छ हो? यतातिर त्यहाँ मेरो पछाडिको ब्याकग्राउन्डमा देख्नुभएको छ, त्यहाँनिर हामी चाहिँ जान्छौँ। अब त्यहाँ गएपछि अब त्यहाँ दुई चारवटा फोटो हान्ने फौजीहरू बसिरहेको छ यहाँ। त्यहीबाट यो गेट चाहिँ यति ठुलो छ है। अब चाहिँ हो लाखे हो भने के भन्ने, मुम्बई महानगरपालिका त्यहाँको मूर्ति माता र माया के के लेखेको रहेछ। यहाँनिर एउटा गेट छ गाइस, देख्न सक्ने यति ठुलो गेट। यता चाहिँ फोटो नहान मलाई, अर्को साल आउँदाखेरि चाहिँ हान्ने हो। यतातिर अहिले सबैको गर्लफ्रेन्ड है, चस्मा लाउनु पर्यो। यो सुर्खेतको बुलबुलेमा छ नि लभ डाँडा सेम्पू हो, त्यस्तै रहेको रहेछ। अनि यतातिर चाहिँ गार्डनहरूमा मस्त हावा आएछ। अब यो गर्लफ्रेन्ड हुने सिङ्गल भन्नुको पीडा है सेम मैले देखिरहेको थिएँ होइन गर्लफ्रेन्डहरू। लो oh my god, oh my god, single भने माथिबाट झरिरहेको ल।
पानी कहाँबाट आएको?
मैले एउटा भिडियो तपाईँलाई केही महिना अगाडि नै हालेको थियो, यही हो क्या सर। यहाँ देख्न सक्नुहुन्छ यताउता पुरा छोराटीहरू समाएर बसिरहेको छ। हामी भने राणा हो क्या भने राणो, दिनभरि काम गऱ्यो बेलुकातिर हामीलाई के त ल देख्न सक्नु सिङ्गल भन्ने जिन्दगी मस्त छ हो कि। अब ल यतातिर सबैकै गर्लफ्रेन्डहरू, अब गाह्रो छ के गाइस, के गर्ने यता पनि। तर हामी भने अचम्म लाग्छ के भन्ने। ल अब यतातिर म देखाउन चाहन्छु ल, धेरैभन्दा धेरै मैले यहाँ यतातिर जाने होइन ल, कुनामा बसिरहेको हुन्छन् कता। ठाउँ कता छ हौ, कता भएको मान्छेहरू यस्तो छ हाम्रो पारा। हामी भने अब कुनामा बस्नुपर्ने अवस्था आयो, के गर्ने। ए मेरो ब्याकग्राउन्डको पछाडिहरूमा ल कुना कुना एउटा भिडियो मैले हेरिरहेको, तर भनेको हाम्रो जिन्दगी नराम्रो भन्नु पनि त होइन, राम्रो जिन्दगी हो राम्रो। ल यो त्यो मान्छे ल सबै गर्लफ्रेन्ड लगाएर बसिरहेको नि यो। हामी भने कहाँ कोच्चामा आएर ल यो त्यो स्टिकर हेर्दै बस्ने हो त्यो छ नि। यसो सक्छ के गर्नु। Thank you very so much. ल सिकाइरहेको छु। अनि अर्को कुरामा के भन्न चाहन्छु भने धेरैभन्दा धेरै रमाइलो ठाउँ रहेछ यहाँ। आफ्नो एउटा केटा मान्छेले केटी मान्छेलाई ल्याउने जग्गा, ल्याउने ठाउँ, रोमान्टिक एकदम मनोरञ्जन। यतातिर समुद्र छ, यतातिर गार्डन छ, यता समुद्रको मजा लिनुपर्छ, यतातिर गार्डन केटीहरूको मजा लिनुपर्छ भन्ने जो यहाँ चाहिँ रहेछ। रमाइलो लाग्यो। अब जाऊँ हिँड, के सम्झ्यो गर्लफ्रेन्डलाई सम्झेर बसिरहेको छ नि, अब के गर्नु गाउँमा हो यस्तै छ के गर्ने।
हावा कस्तो आउनु लाग्यो क्या यहाँनिर।
अरू भने गर्लफ्रेन्डको किस खाएर बस्छन्, अब यिनी भने अब हावा खान्छु भन्छ, ए त्यो भएन के भने कति हावा खानु कहिले कतै बुझेन हो भने जस्तै यस्तो छ। तर हामी पनि अब लागौँला हो, ह्यान्डसम हुनुको पीडा नै छ क्या हामीसँग, केटीहरू नपाएर मुम्बईमा के गर्ने गाइस, यस्तै हो। हामी चाहिँ दादर फोर्टिस भन्ने यहाँ बिल्डिङबाट सेक्सनमा आइसकेका छौँ र यहाँदेखि अब हामी बान्द्रातिर जान्छौँ। Thank you so much, all the best.
फाइनली हामी गाइज गेट अफ इन्डिया आइसकेका छौँ। हामी अब रात पनि पर्न लागिसकेको छ। यता छ गेट अफ इन्डिया, यता चाहिँ हामी यता आइसकेका छौँ। अब फोटोसोटो हानेर अब यहाँ रात पनि पर्छ, हामी फेरि जान्छौँ यतादेखि स्लो मौसममा।